राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजङ्घा अगरबत्ती,
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्,
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा,
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह, नलेखिएको कथा,
नलेखिएको कथा,
नलेखिएको कथा, नलेखिएको कथा।
अब त्यसको जग्गा चाहिँ मेरो नाममा ल्याउनु पर्यो जसरी पनि, र म लिएर आउँछु पनि।
अलिअलि सेयर त थियो नि मसँग, अब अहिले बेचौँ भने खोस्टोको बराबर भाउ पनि छैन। अब तिमी नै होस्, अहिले गाह्रो छ, जे जति आउँछ त्यति नै लिएर आउनुहोस् भन्छौ भने म बेचिदिन्छु। अब मेरो भन्नु नै को छ, तिमीहरू नै त हो।
पर्दैन बुवा, अहिले मैले सबै व्यवहार मिलाइसकेको छु।
म कहाँ छाड्छु र छोरी तिनीहरूलाई त्यसै जसरी हामीलाई तडपाएका छन् त्यसै गरी तिनीहरूलाई पनि तडपाउँछु म।
किन मेरो अतीतले मलाई घचघचाइरहेको छ, तडपाइरहेको छ? अतीतका एक एक दृश्यहरू एकपछि अर्को एकपछि अर्को मेरो आँखामा घुमिरहेको छ।
मैले पनि सुनेको हुँ बुवा, खै कसले पो हो त्यो जग्गा बिक्री गरिदिन्छु भन्दै हिँड्थ्यो रे।
ठिक छ, त्यस्तै हो भने म दुर्जनको नाममा भएको सबै जग्गा तिम्रो नाममा गरिदिन्छु।
नलेखिएको कथा।
खोइ त तैँले जग्गा किन्ने मान्छेसँग भेटाउँछु भनेर भनेको होइन?
मैले कुरा गरेको छु। अनि के त तँसँग लाल पूर्जा छ त?
पहिला जग्गा किन्ने मान्छेले त मन पराओस्, त्यसपछि लाल पूर्जा त आइहाल्छ नि।
अनि के घर घर ल्याउँछस्?
किन घर जानु नि, आफ्नो नामको जग्गा हो। पैसाको लोभ लालच देखाएपछि त लाल पूर्जा उफ्री उफ्री जहाँ भन्यो त्यहीँ आइपुग्छ।
नमस्कार।
नमस्कार। यहाँलाई चिनेनौ त?
म पनि कहाँ यहाँहरूलाई चिन्छु त। म यहाँ बसौँ।
बस्नुहोस् न।
यहाँहरूले जग्गा कुरा गर्नुभएको ठ्याक्कै मेरो कानले सुन्यो। मलाई पनि जग्गा चाहिने, धेरै खोजेँ। आज पनि जितपुरतिर गएर जग्गा हेरेर आएको।
जितपुर?
हजुर, जितपुर। किन जितपुर भन्ने बित्तिकै झस्किनु भयो त?
होइन, मेरो जग्गा पनि जितपुरमै छ नि।
आहा, मैले खोजेको गाउँ, यहाँको र मेरो कुरा मिल्छ। तर जितपुरतिर केही दिन अगाडि एउटा घटना घटेको रहेछ, जताततै त्यसकै चर्चा थियो।
कस्तो घटना?
शर्माजी भन्ने रहेछन्, उसको छोराले गाउँकी नैना भन्नेलाई बलात्कार गरेर भागेको रहेछ। अनि गाउँले सबै मिलेर प्रहरीमा उजुरी दिएको रहेछ। पुलिसहरूले खोजिरहेका रहेछन्, भेटेको रहन्छ। आफ्नो बाउ र श्रीमतीलाई विदेश हिँडे भनेर हिँडेको रहेछ। तर पुलिसहरूले चाहिँ कुनै गाउँमा लुकेर बसेको छ भनी शङ्का गरेको छ।
र त्यस्ता मान्छेलाई त झुन्डाउनु पर्छ।
झुन्ड्याउने मात्र हो र, त्यस्ताको त त्यही काटिदिनुपर्छ।
ओइ, के भयो तँलाई?
के पनि भएको छैन।
ल, मैले पनि पहिलो काम पुरा गरेँ।
कस्तो काम?
त्यही जग्गा किन्ने।
ल केटा, अहिले म लागेँ।
ओइ, ओइ, ओइ,
ओइ साथी,
ल यो त गयो त।
त्यो त गयो, अब हाम्रो के काम त?
एउटा मित्र हिँडे पनि अर्को मित्र छँदैछु नि, के को पिर? म खुवाइहाल्छु नि खिर। साउजी, ए साउजी।
एकछिन रोक त। काइला,
मालिकनी साहब, दर्शन हजुर।
काइला कहाँ हिँडेको?
मालिकनी साहब, मैले जीवनमा सोचेको पनि थिइनँ तपाईँसँग फेरि यसरी भेट हुन्छ भनेर। यसरी चोट बोकेर हिँडिरहेको बेला तपाईँको मात्र एक दर्शनले सबै पीडाहरू हराएर गएको महसुस गरेको छु मालिकनी साहब।
अनि हिँड्न चाहिँ नि कहाँ हिँडेको नि तिमीहरू? अनि ऊ चाहिँ को हो नि?
हामी गाउँबाट लखेटिएर भौतारिँदै हिँडेका लक्ष्यविहीन यात्री हौँ। यो मेरी छोरी, अभागी छोरी नैना। हामी कहाँ जाँदैछौँ, कहाँ पुग्छौँ त्यो पनि केही थाहा छैन।
भयो चाहिँ के तिमीहरूमाथि?
जे नहुनुपर्ने त्यही भयो हजुर।
त्यही त सोध्दैछु, भयो के?
मेरी छोरीको अस्मिता लुट्यो हजुर।
कसले? सुनेनौ तिमीहरूले? मैले के सोधेँ?
म त्यो अपराधीको नाम लिन सक्दिनँ हजुर।
किन सक्दैनौ? नैना, ल अब तै भन्, तेरो अस्मितामाथि कसले खेलबाड गर्यो?
शर्मा बुवा, म चुपै त छु नि बा, कहिले के बोलेकी छु र?
चुप लाग्दैन।
अहिले आफै लाचार भएर गाउँ छोडेर हिँड्नु पर्यो। मैले कहिले कसलाई के भन्न सकेर?
शर्मा बुवा मात्र भनिस्, पुरै भन्।
शर्मा बुवाको छोरा दुर्जनले।
तिमी बाउ छोरी अब भौतारेर हिँड्नु पर्दैन, हिँड मेरो घरमा। सुनेनौ? हिँड भनेको। आऊ काइला, तिमी अगाडि बस त।
होइन बुहारी, नाति मामघरबाट कहिले आउँछ हौ? नाति नभएर पनि न्यास्रो लागिसक्यो मलाई।
अब 2-4 दिनमा आउँछ होला बुवा। अब त्यहीसँग खेल्ने उमेरको दाईको छोरो छ उता, त्यसैले त्यो त्यतैतिर रतिएको छ।
हुन पनि हो, अब त्यसलाई यहाँ खेल्ने साथी पनि छैन। अब स्कुल छुट्टी हुँदा त अब दिन कटाउन गाह्रो हुन्थ्यो त्यसलाई। अब त्यतै रमाइरहेछ भने ठिकै छ नि त।
खाजा खाने बेला पनि भयो बुवा, म खाजा बनाऊ?
पर्दैन बुहारी, पर्दैन। आज खाना पनि त अलि ढिलै खाएको हो नि। बरु शर्माजीलाई चाहिँ भेट्न मन थियो, एकछिन भेटेर आउँ कि क्या हो?
होइन, शर्मा बुवाले त नैनाहरूले गाउँ छाड्न साथ यो गाउँलाई त चटक्कै माया पो मार्नुभयो त बुवा। हिँडिरहने डुलिरहने मान्छे अहिले त घरको घरमै बसिरहनुहुन्छ त।
बिचरा जति पर्नु शर्माजीलाई पर्यो नि। अब दोष पनि छोराको थाप्लोमा छ। अब काइलो पनि उनै भनेर यो गाउँमा आएका थिए। अब शर्माजीलाई आफ्नै परिवार ठान्थ्यो, अब उसले पनि गाउँ छोडेर गइहाल्यो।
ए, काइला दाइ पछि पो यो गाउँमा आउनु भएको हो र बुवा?
काइला मात्रै हो र, शर्माजी पनि यो गाउँमा पछि नै आएका हुन्।
लौ, अनि किन आफ्नो गाउँ छाड्नु भएको रहेछ त?
त्यो त मलाई नै थाहा छैन। अब श्रीमती मरेपछि त्यो गाउँमा बस्न नसकेर यता आएका हुन् भन्ने मैले सुनेको छु। त्यसपछि चाहिँ थाहा भएन। दुर्जन त्यो बेला 3-4 वर्षको मात्रै थियो।
ए, अनि यो जग्गा जमिन पछि पो जोडेका रहेछन्?
हो त, अझै त्यो गाउँमा प्रशस्तै जग्गा जमिन छ अरे। काइलाको बाउबाजेदेखि नै शर्माजीको परिवारको छत्रछायामा हुर्केका रहेछन्। अब बुढा यता आउने बेलामै यिनीहरूको पछि पछि लागेर आएका रहेछन् नि।
अरे मान्छेलाई पनि के के पर्छ, जे जे परे पनि सहन परिगयो।
है बुहारी, म चाहिँ एकैछिन शर्माजीलाई भेटेर आउँछु, धेरै भयो नभेटेको पनि है त।
नलेखिएको कथा, नलेखिएको कथा।
अब यो गाउँमा रम छर्नेछ। शर्मा बुढाको कानमा पनि यो कुरा पुर्याउनै पर्यो। को हो त्यो? यही गाउँको त होला नि। को रहेछ यो? बुद्धिराम। यो पनि त मेरो कथाको एउटा पात्र नै हो नि। नमस्कार।
नमस्कार बाबु, नमस्कार। बाबुलाई मैले चिनिनँ नि।
म साँगुरेको, यता जग्गा लिएर बसोबास गरौँ भनेर जग्गा हेर्न आएको।
ए राम्रो राम्रो। अब बाबु पनि हाम्रै छिमेकी हुनुहुने भएछ नि त।
हजुर,
अनि जग्गा चाहिँ कसको किन्न लाग्नुभयो?
त्यो शर्माजीको छोरा दुर्जनको।
दुर्जनको हो?
हजुर,
अनि दुर्जन त गाउँमा छैन त, विदेश पो गएका छन् त।
दुर्जन जहाँ गए पनि कागजपत्र मिलाएर साथीले छोडेर गएको रहेछ। ऊ नभए नि जग्गा पास हुने रहेछ।
यस्तो पनि हुन्छ र भने
पैसा भएपछि सबै हुन्छ। देख्नु भएको छैन, पैसा भएपछि नेपाली जनता भुटानी शरणार्थी भएका? देख्नु भएको छैन, पैसा भएपछि ललिता निवासको जग्गा व्यक्तिको नाममा भएको? यो नेपाल हो हजुर, यहाँ पैसा भएपछि जे पनि हुन्छ।
है। यो पैसा भन्ने चिज गजबै रहेछ नि।
हस् त हजुर, म लाग्छु।
हस् हस्। ए बाबु,
हजुर,
साँच्ची यो पैसा भन्ने चिज कसले बनाएछ?
तपाईँलाई पनि थाहा छैन है? मैले पनि होइन।
ए
बुवा,
हजुर,
कति यसरी घरमा बसिरहनुहुन्छ, कहिलेकाहीँ त यसो गाउँतिर डुल्न निस्किनु न। यसरी घरमा बसिरहँदा बिसन्चो पनि हुनसक्छ कि?
अब के सन्चो के बिसन्चो, अब यो उमेरमा सन्चै हुँदा पनि बिसन्चो देखिँदो रहेछ क्या बुहारी।
होइन कि बुवा, पहिलाको जस्तै गाउँ घुम्नु, गाउँलेहरूको सुख दुःखमा सरिक हुनु, पहिलाको जस्तै हजुरको अनुहारमा तेज देख्न चाहन्छन् गाउँलेहरू।
अब खै के भन्नु, जाँगरै मर्दै गयो।
ए, अहिले जाँगर मारेर पाइन्छ।
बुद्धिरामजी,
अब हाम्रो चाहिँ मरेका जाँगर पनि जगाउने अनि आफ्नो चाहिँ मारेर पाइन्छ।
मैले पनि बुवालाई त्यही भनेको बुद्धिराम काका।
त्यही त भने।
ए बुद्धिरामजी आउनुभयो, खुसी लाग्यो, धेरै दिनपछि पो आउनुभयो त। कि सन्चो भएन, बसौँ न, बसौँ बसौँ।
ए हुन्छ, अब सन्चो त सन्चै छ। अब यसो यताउति गएर दिन त यसै सकिहाल्ने। अब साँझ परेपछि बुहारी फेरि घरमा एक्लै हुने, घर बसिहाल्यो, यसै जाने भने दिन त।
हजुरहरू कुरा गर्दै गर्नु, म पानी लिएर आउँछु है।
अनि बुद्धिरामजी, गाउँघरको हालखबर के छ?
के हुनु शर्माजी, अब जुन दिनदेखि हजुरले गाउँको बाटो बिर्सिनुभयो त्यो दिनदेखि मलाई पनि गाउँ नै बिरानो लाग्न थालेछ। अब कहाँ के हराएको, कतै के घुमेको जस्तो लाग्छ हौ।
बुद्धिरामजी, म भनेर नि त्यो काइलो आफ्नो सर्वस्व त्यागेर पछि पछि आयो। आज त्यही काइला र त्यसकी छोरीलाई मैले न्याय दिन सकिनँ। म त्यसकै कारण भित्र भित्र जलिरहेको छु बुद्धिरामजी। दोष मेरो छोरालाई लगाइएको छ। एकचोटि मात्र त्यो दुर्जनले हो भन्यो भने धरो धर्म म नैनालाई बुहारी स्वीकार्छु बुद्धिरामजी, तर त्यो पनि छैन। फुत्त घर छोडेर हिँड्यो। म के गरौँ बुद्धिरामजी, म के गरौँ? बुहारी, तिमीले त्यो कमलाको भाँडा पुर्याइदियौ?
पुऱ्याइदिइसकेँ।
ल राम्रो।
म तपाईँको भावना बुझ्छु शर्माजी, चिन्ता नलिनुहोस्, एक दिन सबै ठिक हुन्छ। साँच्चै अघि बाटोमा एकजना मान्छे भेटेको थिएँ, दुर्जनको नामको जग्गा बिक्री गर्ने भनेर हेरेर आएको भनेर भन्दै थियो। के जग्गा बिक्री गर्न लागेको हो र?
दुर्जनको नामको जग्गा बिक्री कसरी बिक्री हुन्छ? तपाईँ यो के भन्दै हुनुहुन्छ बुद्धिरामजी? दुर्जनले जग्गा बिक्री गर्नै पाउँदैन म बिना। फेरि दुर्जन त यहाँ छैन नि, विदेशमा छ, कसरी जग्गा बिक्री गर्ने कुरा आयो?
त्यही त मैले नि त्यही भनेको। अब मैले त्यो भन्दा अब कागजपत्र लाल पूर्जा सबै कुराहरू मिलाएर गएको छ, अब भइहाल्छ नि पो भन्छ। यो नेपाल हो, पैसा दिएपछि सबै कुरा पो हुन्छ भन्छ त।
ए, सायद बुहारीले यो हल्ला कतै सुनेकी रहेछ।
किन र?
उहाँको केही भर छैन, उहाँको नाममा भएको जग्गा मेरो नाममा गरिदिनुहोस् है बुवा भनेर हिजो भर्खर भन्थ्यो बुहारीले मलाई।
हो, बुहारीले पक्कै केही थाहा पाएर नै भनेको।
भनेपछि त मैले अब केही गर्नै पर्छ।
नैना, त कसरी उसँग नजिक भइस् त?
बाको कमाइले पुगेन, म विदेश जान्छु भनेको बाले जान पनि दिनु भएन। मलाई जसरी पनि एउटा काम चाहिएको थियो। अनि एक दिन बाले मलाई शर्मा बाको लुगा पुर्याउनु शर्मा बाको घरमा पठाउनु भयो।
अब के गर्ने त बहिनी?
के गर्ने र हजुर? अब हामीले केही गर्यो भने देवता तुल्य मालिकमाथि आघात पर्ला भनेर केही पनि गरेन। बरु जे जस्तो पर्छ बाउ छोरीले सुहाउँला भनेर गाउँ छोडेर हिँड्यौँ हजुर।
ल ठिक छ, देउता तुल्य मालिकलाई आघात पर्छ भनेर छोडिदियो। तिम्रो छोरीको यो पेटमा भएको बच्चा पनि फालिदियो। देउताको लागि जीवन नै उत्सर्ग गरिदियो। तर भोलि त्यो देउताको सन्तानले अर्को परिवार नउजाड्ला भन्ने के ग्यारेन्टी छ? त्यो दुर्जनले ठुलो अपराध गरेको छ। त्योभन्दा पनि ठुलो अपराध तिमीहरूले गर्दैछौ।
हामीले अपराध,
अन्याय सहनु पनि ठुलो अपराध हो, बुझ्यौ?
हामी निमुखा बेसाराको के लाग्छ र हजुर? मैले कोसिस नगरेको कहाँ हो र? हामी बाउ छोरी मिलेर प्रत्येक गाउँलेको घरमा गयौँ, मद्दतको लागि हात जोड्यौँ, नेतालाई भन्यौँ, प्रहरी प्रशासनमा गयौँ, गुहार माग्यौँ, तर हाम्रो केही लागेन हजुर।
एक दिन अगाडि मात्रै तिमीहरूलाई अन्याय परेको, हामी सहयोग गर्छौँ भन्ने गाउँलेहरूलाई पनि रातारात पैसाले किनिदिनु भएछ।
कसले? भगवानले?
बुहारीले हजुर।
किन पैसा तिनीहरूसँग मात्र छ, अरूसँग छैन? सामुना, ए सामुना।
हजुर।
नानी, उहाँहरूलाई ऊ पल्लो घर छ नि, बस्ने मिलाइदिनु है। आजदेखि उहाँहरू यहीँ बस्नुहुन्छ, खाने व्यवस्था पनि राम्ररी गरिदिनु हस्। ल ल काइला, तिमी उसँग जाऊ, आरामले बस, आज टेन्सन नलिकन खानेकुरा उसले व्यवस्था गरिदिन्छ। ल जाऊ, जाऊ तिमी पनि जाऊ,
जाम हिँड्नुहोस्।
जाऊ जाऊ। अब आउँछ मजा।